हयग्रीवमुपास्महे। वाक्यकारं वररुचिं भाष्यकारं पतञ्जलिं पाणिनिं सूत्रकारं च प्रणतोऽस्मि मुनित्रयम्। अस्तिको कक्षामा हामीले स्थान, वर्णोच्चारण स्थानहरू र आभ्यन्तर प्रयत्नका प्रकारहरूको विषयमा अलिकति संक्षेपमा श्रवण गरेका थियौँ। अब जब हामीले स्थान र आभ्यन्तर प्रयत्न जान्यौँ नि, स्थान अनि आभ्यन्तर प्रयत्न यी दुवै बताउनुको यहाँ तात्पर्य चाहिँ के हो भने, वर्ण समाम्नाय भनेको माहेश्वर सूत्रमा हामीले अ भन्दा चाहिँ 18 प्रकारको अकारलाई बुझिन्छ भनेर पढेका थियौँ नि, हैन? अ भन्दा आ पनि त्यही बुझिन्छ, अ इ उ, इ भन्दा इ सबै प्रकारहरू बुझिन्छन् भनेर हामीले पढेका थियौँ, हैन? एकचोटि श्रवण गरेका थियौँ, याद छ नि है? त्यो ग्रहण कसरी हुन्छ? अले चाहिँ आफ्ना 18 प्रकारलाई चाहिँ बोध गराउने जो नियम हो, त्यो नियम चाहिँ पाणिनीय सूत्रमा चाहिँ कहाँ छ त भन्ने कुरा चाहिँ आज हामी पढ्दैछौँ है त। त्यो जान्नका लागि कुन वर्णले आफ्ना सवर्ण वर्णहरूलाई ग्रहण गराउँछन्, अर्थात् एउटै वर्णको उच्चारण गरेर त्यसका सवर्ण, सवर्ण भनेको मित्र वर्ण भन्दा हुन्छ है। मित्र मैत्री चाहिँ कसरी हुन्छ त भन्दा चाहिँ स्थान र आभ्यन्तर प्रयत्न मिल्नु पर्दछ है त। कुनै पनि वर्णले, कुन वर्णले भने हामी अगाडि स्पष्ट गर्छौँ, कुनै पनि वर्णले त्यसको उच्चारण गर्दा आफ्नो त त्यसले बोध गराउँदैछ, किनकि स्वतः त्यसको उच्चारण गरिँदैछ, होइन? कुनै पनि ठाउँमा अ भनेपछि अ त त्यहाँ श्रवण भएकै छ, तर अ का साथसाथै अरू अर्का 18 प्रकारका प्रकार मध्ये एउटा आ जस्तै हामीलाई थाहा छँदैछ, त्यसको बोध कसरी हुन्छ त है?
बाबा बाबा।
यो जान्नका लागि हामीले स्थान र आभ्यन्तर प्रयत्न दुवै बुझ्नुपर्ने हुन्छ। अतः अस्तिको कक्षामा हामीले यी दुवैका बारेमा अलिकति श्रवण गर्यौँ। अब हामी त्यसको अभ्यास गर्नु छ है त। यहाँ यी स्थान र आभ्यन्तर प्रयत्न एउटै भए भने त्यस्ता वर्णहरूले आफ्ना सवर्ण वर्णहरूलाई बोध गराउँदछन्। बोध गराउँदछन् भन्नुको तात्पर्य त्यो वर्णको उच्चारणले गर्दा सवर्ण वर्णको पनि त्यहाँ उपस्थिति हुन्छ, यो अर्थ हो है त। अब यो नियम कहाँ छ त पाणिनीय सूत्रमा भन्दाखेरि तुल्यास्य प्रयत्नम सवर्णम, यो पाणिनीय सूत्र हो। तुल्यास्य प्रयत्नम है त। सवर्णम भनेको यो संज्ञा हो है। ती ती वर्णहरूको नाम सवर्ण हुन्छ। संज्ञा भनेको जस्तै मेरो संज्ञा लक्ष्मी, यसको संज्ञा लेखनी, यसरी सबैको संज्ञाहरू छन् हैन। संज्ञा भनेको नाम। पाणिनीय व्याकरणमा ती वर्णहरूलाई सवर्ण भनिन्छ। कुन वर्णहरूलाई सवर्ण भनिन्छ त भन्दाखेरि जुन वर्णहरूको तुल्य आस्य प्रयत्न, तुल्य भनेको नेपालीमा नि प्रयोग हुने शब्द हो नि, तुल्य भनेको समान, एउटै, आस्य र प्रयत्न। आस्य भनेको मुखमा हुने वर्णोच्चारण स्थानहरू र प्रयत्न भनेको मुखमा हुने प्रयत्न, आभ्यन्तर प्रयत्न। यी दुवै जुन वर्णहरूका आपसमा मिल्दछन् ती वर्णहरूको परस्परमा सवर्ण संज्ञा हुन्छ। सूत्रबाट अर्थ लाग्यो हामीहरूलाई, एकचोटि फेरि भन्छु। सवर्णम यो संज्ञा, त्यो वर्णलाई सवर्ण भनिन्छ। कुन वर्णलाई त भन्दाखेरि जुन जुन वर्णहरूका आस्य भनेको वर्णोच्चारण स्थान र प्रयत्न भनेको आभ्यन्तर प्रयत्न, यी दुवै एउटै हुन्छन्, ती वर्णहरूको आपसमा सवर्ण संज्ञा हुन्छ। ठिक। अब हेर्नुहोस्, अ को चाहिँ स्थान के हो त? वर्णोच्चारण स्थान के हो? कण्ठ हो।
आभ्यन्तर प्रयत्न के हो? विवृत हो। अघि हामीले भनेका छौँ व्याकरण प्रक्रियामा अको के हुन्छ?
समृद्ध।
आभ्यन्तर प्रयत्न विवृत हुन्छ। ठिक, त्यही भएर अको पनि स्थान र प्रयत्न एउटै छ, आको पनि स्थान र प्रयत्न एउटै छ। अतः अ भन्दाखेरि आको बोध हुन्छ। यसै प्रकारले इ र ईमा हेरौँ। इको स्थान इचु यशानाम तालु, तालु स्थान हो। अनि प्रयत्न पनि के हो? इको प्रयत्न के हो? आभ्यन्तर प्रयत्न। छिटो, इको आभ्यन्तर प्रयत्न के हो?
विवृत।
विवृत। हजुर, त अब इ र इ दुवैको तालु स्थान र विवृत प्रयत्न समान छ, अतः यिनीहरूको आपसमा सवर्ण संज्ञा हुन्छ।
तालु स्थान, तालु स्थान।
अब हामी व्यञ्जनमा जाउँ है त। व्यञ्जनमा एउटा वर्ण क भयो। क को उच्चारण स्थान के हो?
कण्ठस्थान।
कण्ठस्थान। ठिक छ, क को उच्चारण स्थान कण्ठ हो। अनि प को उच्चारण स्थान
ओष्ठस्थान।
ओष्ठ। यी दुवैका आभ्यन्तर प्रयत्न के हुन्?
स्वस्थ।
हजुर, पृष्ठ।
स्पृष्ट।
स्पृष्ट।
स्पृष्ट। आभ्यन्तर प्रयत्न स्पृष्ट हो। दुवैको आभ्यन्तर प्रयत्न त एउटै छ, तर स्थान भिन्दा भिन्दै छन्। भनेपछि यिनी दुई वर्णहरूको सवर्ण संज्ञा हुने रहेछ कि रहेन रहेछ त?
भएन।
भएन। यी दुवै वर्णको सवर्ण संज्ञा भएन, सवर्ण भएनन्। अब हेर्नुहोस्, क र ग को हेरौँ है त। क को स्थान के हो?
कण्ठ, कण्ठस्थान।
ग को स्थान के हो?
कण्ठ नै हो।
कण्ठ। यी दुवै वर्णका आभ्यन्तर प्रयत्न के हो?
पृष्ठ।
पृष्ठ। भनेपछि क र ग को स्थान पनि मिलो, आभ्यन्तर प्रयत्न पनि मिलो। भनेपछि यी दुवैको सवर्ण संज्ञा हुने रहेछ कि रहेन रहेछ?
हुने रहेछ।
यसरी हामी सवर्ण संज्ञालाई बुझ्दछौँ है त। जुन जुन वर्णहरूको आपसमा वर्णोच्चारण स्थान र आभ्यन्तर प्रयत्न एउटै हुन्छ, ती वर्णहरूको सवर्ण संज्ञा हुन्छ। अब हेर्नुहोस् है त, ए र ऐ, ए ऐ, कृपया म्युट गर्नु होला है त, हजुरहरूको बोल्ने पालो छैन भने। धन्यवाद। ए अनि ऐ, ए को स्थान के हो? ए को स्थान
मुर्दा स्थान होला।
कण्ठतालु।
कण्ठतालु। ऐ को
कण्ठतालु।
ऐ को पनि कण्ठतालु। स्थान एउटै छ, आभ्यन्तर प्रयत्न एउटै छ कि छैन? स्वरवर्णका आभ्यन्तर प्रयत्न एउटै छ नि, विवृत भने दुवैको आभ्यन्तर प्रयत्न पनि एउटै हो, स्थान पनि एउटै हो, र पनि सवर्ण संज्ञा हुँदैन। किन हुँदैन? यसको विशेष कारण छ। कारण के त भन्दाखेरि माहेश्वर सूत्रमा ए ओङ ऐ औच पृथक पृथक पाठ गरिएको छ नि। ए ओङ एलाई चाहिँ अर्को सूत्रमा राखियो, ऐ औचलाई चाहिँ अर्को सूत्रमा राखियो। अलग अलग सूत्रमा पढेको हुनाले यसमा चाहिँ के हुँदैन त? सवर्ण संज्ञा हुँदैन। ए र ऐको, ओ र औको सवर्ण संज्ञा भएन। बुझ्नुभयो? कारण एउटै मात्रै छ। के कारण छ त? माहेश्वर सूत्रहरूमा पृथक पृथक पाठ गरिएको हुनाले है त।
जस्तै म एउटा प्रश्न।
हजुर।
जस्तै क र ग पनि फाल्टु फाल्टु राखेको छ माहेश्वर सूत्रमा।
अहिले म भन्छु त्यो, हजुर त्यो भन्छु किनभने भनेर। अब माहेश्वर सूत्रमा जति पनि स्वरवर्ण छन् अरू अ इ उ, उनका सवर्णहरू राखिएका छैनन् नि त, छैनन् होइन, छैनन्। तर प्रत्याहार बनाएर तत्तत् प्रक्रिया साधनाका लागि अरू वर्ण व्यञ्जन वर्ण त सबै पढिएका छन्, त्यो कारण हो। अगाडि भन्छु, सबै वर्णले ग्रहण हुँदैन। ठिक, अहिले हामी सवर्ण संज्ञाको मात्रै चर्चा गर्दैछौँ। ए ऐ र ओ औ को आपसमा सवर्ण संज्ञा हुँदैन। हेर्दा उस्तै भए पनि यिनको फ्रेन्डसिप सम्भव छैन। अब हेर्नुहोस् है, री र लरीमा जाउँ। रीको स्थान के हो भन्नुहोस् त?
मूर्धास्थान।
मूर्धन्य मूर्धा।
मूर्धा स्थान हो। लरीको स्थान के हो?
दन्त।
दन्तस्थ।
दन्त स्थान हो। मूर्धा अनि दन्त। आभ्यन्तर प्रयत्न हेर्न जाँदा दुवैको आभ्यन्तर प्रयत्न अलग अलग छ कि एउटै छ?
वर्णको विवृत दुइटैको।
विवृत छ। सबै स्वर वर्णको विवृत नै हो। आभ्यन्तर प्रयत्न एउटै छ, तर स्थान मिलेन। स्थान नमिलेको हुनाले यी दुवैको सूत्रको नियमले सवर्ण संज्ञा प्राप्त भयो कि भएन त? भएन नि।
नौ।
तर अगाडि हामीलाई प्रक्रिया साधनाका लागि विभिन्न शब्दहरूको सिद्धिका लागि री र लरीको सवर्ण संज्ञा चाहिने हुन्छ, चाहिन्छ है। अतः एउटा विशेष वार्तिक बनाइन्छ, रिल्री वर्णयोर मिथः सावर्ण्यं वाच्यम। यहाँ छ कि छैन हेर्छु है त। रिल्री वर्णयोर मिथः सावर्ण्यं वाच्यम, देख्नुभयो यो वार्तिक? रिल्री वर्णयोर मिथः सावर्ण्यं वाच्यम। वाच्यम भनेको भन्नुपर्छ, सावर्ण्यम भनेको सवर्ण संज्ञा, मिथः भनेको परस्पर। कसको सवर्ण संज्ञा भन्नुपर्छ त भन्दा रि लृ वर्ण, यो रिवर्ण अनि लृ वर्णको परस्पर सवर्ण संज्ञा भन्नु पर्दछ। किन भन्नु पर्यो? सूत्रले प्राप्त भएन। बुझ्नुभयो? ए ऐ र ओ औमा सूत्रले प्राप्त हुँदै थियो, तर माहेश्वर सूत्रमा पृथक पाठ गरिएको हुनाले त्यहाँ सवर्ण संज्ञा भएन। री र लृमा सवर्ण संज्ञा सूत्रको नियमानुसार प्राप्त छैन, तर यसको आवश्यकता अगाडि पर्ने भएको हुनाले यहाँ वार्तिककारले रिल वर्णयोर मिथ सावर्ण्यं वाच्यम भन्नुहुन्छ है त। भनेपछि अब री र लृ आपसमा के भयो त? सवर्ण भए। के भए? सवर्ण वर्ण भए। यो कुरा बुझ्नुभयो? सवर्णको विषयमा बुझ्नुभयो। सवर्णका लागि हामीलाई के चाहिँदो रहेछ? के के समान हुनु पर्दो रहेछ? वर्णोच्चारण स्थान अनि आभ्यन्तर प्रयत्न एउटै छ भने सवर्ण संज्ञा हुन्छ भन्ने यो सामान्य नियम भयो। यो नियमद्वारा ए ऐ तथा ओ औ मा पनि सवर्ण संज्ञा प्राप्त हुँदै थियो, तर माहेश्वर सूत्रमा ए ओङ ऐ औच भनेर अलग अलग पढिएको हुनाले हुँदैन। ठिक। अर्को री र लृमा सवर्ण संज्ञा सूत्रको नियमानुसार प्राप्त छैन। किन प्राप्त छैन? कारण थाहा भयो हामीलाई, यिनीहरूको आभ्यन्तर प्रयत्न मिल्दैन है, मिल्दैन आभ्यन्तर प्रयत्न।
होइन होइन, स्थान मिल्दैन, आभ्यन्तर प्रयत्न मिल्छ।
होइन होइन, स्थान मिल्दैन।
आभ्यन्तर प्रयत्न मिल्छ, स्थान मिल्दैन।
उच्चारण स्थान नमिल्ने।
हजुर। अतः यसका यी दुवै वर्णको सवर्ण संज्ञाका लागि एउटा वार्तिक छुट्टै बनाइन्छ, रिल वर्णयोर मिथः सावर्ण्यम वाच्यम। अहिले हामी एकदमै प्रारम्भिक अवस्थामा छौँ, हामीहरूलाई यो याद गरिरहनु परेन, तर यो बुझ्नु चाहिँ पर्यो, री र लृ आपसमा सवर्ण हुन् भन्ने कुरा बुझ्नु पर्यो है। अब यो सवर्ण संज्ञा गरेपछि चाहिँ अहिले हामीले सवर्ण संज्ञा गर्यौँ होइन, तर सबै सवर्ण वर्णहरूले आफ्ना आफ्ना सवर्णलाई बोध गराउँछन् त भन्ने हाम्रो प्रश्न भयो है। अघि उहाँले सोध्नु भइरहेको थियो नि, सबै वर्णहरूले आफ्ना आफ्ना सवर्णलाई बोध गराउँछन् त भन्दा सबैले होइन, कुनै कुनै वर्णले गराउँछन्। कुन वर्णले गराउँछन् भन्ने पनि एउटा नियम छ। त्यो नियम हो अणुदित सवर्णस्य चा प्रत्ययः। यो नियमलाई के भनिन्छन्? अणुदित सवर्णस्य चा प्रत्ययः है त। अण भन्यो, अण प्रत्याहार बनाउनका लागि हजुरहरूलाई माहेश्वर सूत्रहरू त याद छन् भनेर म विश्वस्त छु है। अब पनि याद छैन भनेर त पक्कै पनि भन्नुहुन्न होला।
अण प्रत्याहार बनाउँदा हामीले कहाँसम्म जानुपर्छ? एउटा त ण हाम्रो पहिल्यै सूत्रमा छ ऐ उण, अर्को पनि एउटा ण छ, कहाँ छ?
लर्नमा।
लणसम्म। हजुर। अब अरू सबै सूत्रमा यो सूत्रलाई छोडेर अरू जति पनि सूत्र छन् अथवा वार्तिकहरू छन् त्यहाँ अण भनेर ऐ उणको णसम्म मात्रै बुझिन्छ। तर यस सूत्रमा अणुदित सवर्णस्य चा प्रत्ययः, यस सूत्रमा अण भनेर हामीले परणकारेण दोस्रो जो अणकार छ त्यहाँसम्म बुझ्नु पर्दछ है त। दोस्रो अणकार भनेपछि अण प्रत्याहारमा कुन कुन वर्ण आए? ऐ उ, ऋ ए ओ ऐ औ ह य व र ल, यी सबै वर्ण आए है त। यी वर्णहरूले आफ्ना सवर्णलाई बोध गराउँदछन्। ठिक, बुझ्नुभयो? अब यहाँ एउटा विशेषण दिएको छ अप्रत्यय भन्ने, यो अहिले म भन्दिनँ, हजुरहरूलाई अलिक अप्ठ्यारो हुन्छ, हामी फेरि अगाडि फेरि आउँछ यसको चर्चा है त। अहिले यसलाई यत्तिकै रहन दिउँ। यसका साथसाथै उदित भनेर भनिएको छ। उदित भनेको गायकको नाम हो, उदित नारायण झा हो होइन, पाणिनीलाई थाहा थिएन। उदित भनेको के त भन्दा चाहिँ कु, चु, टु, तु, पु, यी पाँचवटालाई उदित भनेर भनिन्छ। के भनिन्छ? उदित भनेर। सबैको अन्तिममा उ उ उ उ जोडिएको छ है। भनेपछि यी पाँचवटा वर्ग, कु भनेपछि कुले आफ्ना सवर्णलाई बोध गराउँदछ। अब कु क को सवर्ण के के हुन्छन् भन्नु त? क, ख, ग, घ, ङ, सबैको स्थान मिलो? मिलो कि मिलेन भन्नुहोस् त? मिलो नि, स्थान मिलो।
मिलो।
ङको त मिलेन भन्ने प्रश्न गर्नु भएन त?
ङको अलि मिलेन होला।
हजुर
ङको मिलेन होला नि त, त्यो त नासिक अनुनासिक पनि हुन्छ।
हजुर ठिक छ, त्यही सोध्दै थिएँ। ङको मिलेन, त्यही भएर यहाँ स्थानको तात्पर्य आस्य भनिएको छ, मुखमा हुने स्थानहरू, वर्णोच्चारणहरू स्थानको चाहिँ यहाँ कुरो चल्दैछ है, नासिका स्थान छैन, त्यही भएर त्यसलाई हामी छोडिदिन्छौँ। ठिक छ। अब भनेपछि स्थान मिलो अनि आभ्यन्तर प्रयत्न मिलो कि मिलेन त? क ख ग घ ङ का आभ्यन्तर प्रयत्न पनि एउटै। त्यसो हुनाले कु भनेपछि क ख ग घ ङ पाँचवटैको बोध। जुन जुन सूत्रमा अगाडि एउटा चोहो कुहु भन्ने सूत्र आउँछ, त्यहाँ कुहु भनेपछि क ख ग घ ङ पाँचवटालाई बुझ्नु पर्यो। कति सर्टकट छ है पाणिनीय व्याकरणमा। कु भनेपछि सबैको बोध भयो। अब चु भनेपछि यसै प्रकार चु भनेपछि पाँचवटा सवर्णको बोध हुन्छ। कुन कुन वर्ण भयो त? च छ ज झ य।
ज, झ, य।
यी सबैको स्थान एउटै हो।
य हुँदैन।
च छ ज झ य को स्थान एउटै हो। के स्थान हो? ओष्ठ स्थान हो नि, के तालु स्थान हो।
तालको स्थान।
ठिक, तालु स्थान हो। आभ्यन्तर प्रयत्न पनि स्पृष्ट हो भनेपछि केही दिक्कत छैन। यसरी टु भनेपछि ट ठ ड ढ ण यिनीहरूको बोध हुने भयो। तु भनेपछि त थ द ध न यिनको बोध हुने भयो। पु भनेपछि प फ ब भ म। यहाँ कु भन्दा मात्रै सवर्णको बोध हुन्छ, क भनेर सवर्णको बोध हुँदैन नि, ध्यान दिनु होला है त। अघि उहाँले प्रश्न सोध्नु भइरहेको थियो नि, क भन्दा ग को किन बोध भएन त भन्दाखेरि कले गकारको बोध गराउँदैन। जब हामी कु भनिन्छ अनि मात्रै कुले चाहिँ बोध गराउँदछ है त। या कुनै प्रक्रियामा त्यसका सवर्ण वर्णहरू भनेर भन्यो भने यसका सवर्ण को को छन्, यसका साथीहरू को को छन् भनेर सोद्धा चाहिँ ती साथीहरूको नाम आउँछ। कका सवर्ण वर्णहरू कुन कुन हुन् भनेर प्रश्न आयो भने के भन्नुहुन्छ? ख ग घ ङ यी सवर्ण वर्ण भए। ठिक, यसरी चाहिँ बुझिन्छ। तर कुनै पनि ठाउँमा क लेखिएको छ भने कबाट क ख ग घ ङ चाहिँ बुझिँदैन। स्पष्ट भयो यो कुरा? कु चु टु तु पु यी पाँचवटाले आफ्ना आफ्ना वर्गीय वर्णहरूलाई बोध गराउँदछन्। ठिक। अनि अण प्रत्याहारले, अण प्रत्याहार हामी कहाँसम्म जाँदैछौँ अहिले यस सूत्रमा? लणको णसम्म जाँदैछौँ। भनेपछि सबै स्वरवर्ण ऐ उ ऋ ऋ ए ओ ऐ औ अनि ह य व र ल यिनीहरूले पनि आफ्ना सवर्णलाई बोध गराउने भए। अब ह को त अब त्यस्तो सवर्ण छैन, र को पनि छैन, य व ल यिनका चाहिँ सवर्ण हुन्छन्। हामीले अस्तिको कक्षामा पढेका थियौँ नि अनुनासिक वर्णहरू भनेर, स्मरण छ हजुरहरूलाई? अनुनासिक वर्णमा य व ल दुई प्रकारका हुन्छन्, अनुनासिक पनि हुन्छन् र अननुनासिक पनि हुन्छन् भनेर पढेका थियौँ होइन? त्यही भएर य भन्दा यका दुई भेद य र य, व र व, ल र ल यिनीहरूलाई पनि बोध गराउँदछ है त। ठिक। अब यसरी हामीले सवर्ण संज्ञालाई बुझ्यौँ। सवर्ण संज्ञामा के के चाहिँदो रहेछ? वर्णोच्चारण स्थान अनि आभ्यन्तर प्रयत्न एउटै हुनु पर्दो रहेछ। त्यसपछि सवर्ण संज्ञाको प्रयोजन के त भन्दाखेरि सवर्ण संज्ञा भएपछि तत्तत् अण प्रत्याहारस्थ वर्णहरूले आफ्ना सवर्णलाई बोध गराउने, कु चु टु तु पु यिनले पनि आफ्ना सवर्णलाई बोध गराउने। बोध गराउने भन्ने जो घरिघरि प्रयोग हुँदैछ नि, यसको तात्पर्य बुझ्दै हुनुहुन्छ नि। बोध गराउनु भनेको कु भनेर कुनै शब्दमा उच्चारण गरिएको छ भने कु भनेपछि क ख ग घ ङ को उपस्थिति हुनु हो है त। बुझ्नु, बोध भनेको ज्ञान हुनु। चोहो कुहु पाणिनीय सूत्र छ, अब त्यहाँ कुहु भनेको क ख ग घ ङ भनेर हामीले जान्नु पर्यो, त्यो हो बोधको तात्पर्य है त। अब यसरी सवर्ण संज्ञा गरिसकेपछि र यिनीहरूले आफ्ना सवर्णलाई बोध गराइसकेपछि अब हेर्दाखेरि स्वरवर्णहरू कति कति प्रकारका हुँदा रहेछन् त। अब हामीले वर्गीकरण गरौँ है त। सुरुमा हामीले एउटा अलाई लियौँ। अ को सुरुमा तीनवटा संज्ञा गरेका थियौँ हामीले काल मात्राको आधारमा, याद छ हजुरहरूलाई? मात्राको आधारमा ह्रस्व, दीर्घ, प्लुत है।
ह्रस्व दीर्घ।
अ तीन प्रकारको भयो, ह्रस्व अ, दीर्घ आ अनि प्लुत अ भयो। अब यी तीन प्रकारका जो ह्रस्व, दीर्घ, प्लुत छन्, यी तीनवटै आकार चाहिँ फेरि तीन तीन प्रकारका हुन्छन्। के का आधारमा? उदात्त, अनुदात्त र स्वरित स्वरका आधारमा है त। ह्रस्व पनि ह्रस्व उदात्त, ह्रस्व अनुदात्त, ह्रस्व स्वरित तीन प्रकारको भयो। यसै प्रकारले दीर्घ उदात्त, दीर्घ अनुदात्त, दीर्घ स्वरित, ठिक। यसै प्रकारले प्लुत उदात्त, प्लुत अनुदात्त, प्लुत स्वरित। यहाँ चार्टमा हेर्नुहोस् त, ह्रस्व यो उदात्तमा चाहिँ कुनै चिन्ह हुँदैन, उदात्तमा चिन्ह छैन, माथि चिन्ह लागेको चाहिँ स्वरित हो अनि तल चिन्ह लागेको चाहिँ अनुदात्त हो होइन। बीचमा स्वरित भएको हुनाले मैले यहाँ बीचमा चाहिँ राखिरहेको छु। क्रमले उदात्त, अनुदात्त, स्वरित भन्दा चाहिँ पहिला अनुदात्तको पाठ आउँछ, तर उदात्त भनेको उपरि भागले उच्चारण, अनुदात्त भनेको अधो भागले उच्चारण र स्वरित भनेको दुवैको साम्यावस्था हो। त्यसका आधारमा मैले यसरी राखेको छु। यी कति प्रकारका भए? 9 प्रकारका भए है त। अब यी सबै स्वरवर्णहरू दुई प्रकारका हुन्छन्, अनुनासिक पनि हुन्छन् र अननुनासिक पनि हुन्छन् भनेर त्यो पनि हामीले पढेका थियौँ। अब यी 9 प्रकारका अकारलाई जब हामी अनुनासिक बनाउँछौँ कति प्रकारको भयो त? अननुनासिक 9, अनुनासिक 9, मिलाउँदा कति भयो? 18 भेद भए।
18।
ठिक, भनेपछि अकारः स्वसवर्णान् अपि बोधयति, अतः अयम अष्टादशधा। अ भनेपछि 18 प्रकारका अकार बुझिन्छन् हैन। अब व्याकरणको प्रक्रिया साध्नका लागि सबै 18 प्रकार आउँदैनन्, अगाडि कुन कुन ठाउँमा अहिले त्यसको चर्चा गरिरहनु परेन। तर अ भन्दा चाहिँ वर्ण समाम्नायमा जो अ छ नि, अ इ उणमा जो अ छ, त्यो अले आफ्ना सबै भेदलाई ल्यायो कि ल्याएन त? अब ल्यायो नि, ल्यायो। त्यही भएर 64 वर्ण हुन्छ। अब यसै क्रमले हामी अरू स्वरवर्णहरूलाई पनि हेर्छौँ है त। अब अ पछि कुन स्वरवर्ण आउँछ? इ। इ पनि ह्रस्व दीर्घ प्लुत तिनै प्रकारको हुन्छ। ह्रस्व दीर्घ प्लुत तिनै प्रकारको छ भने त्यो पनि कति प्रकारको हुने भयो त? अन्तिममा गएर 18 प्रकारको हुने भयो। ठिक, यसको अभ्यास हजुरहरूले आफै गर्नुहोला। उ पनि ह्रस्व दीर्घ प्लुत तिनै प्रकारको हुन्छ भनेपछि यो पनि कति प्रकारको हुने भयो? अष्टादश। अष्टादश भनेको 18। उ इति अष्टादशानाम संज्ञा भन्नुको तात्पर्य के हो? वर्ण समाम्नायमा जो उ छ, उ यो संज्ञा भयो, यस संज्ञाबाट जानिने वर्णहरू 18 प्रकारका भए। त्यसरी बुझ्नु पर्यो है। लक्ष्मी संज्ञा, लक्ष्मीबाट यो पिण्ड बोध हुन्छ, यो संज्ञी, यसरी बुझ्नुपर्छ है त। उ वर्ण समाम्नायमा जो उ छ त्यो संज्ञा हो। उ भनेपछि त्यसबाट बोध हुने 18 प्रकारका उकार चाहिँ संज्ञी भए। दुईवटा शब्द हुन्छ, संज्ञा अनि संज्ञी। अब रि इति त्रिंशतः संज्ञा, अरू सबै अ इ उ त 18 18 प्रकारका भए, तर रि चाहिँ कति प्रकारको भयो त? त्रिंशत। त्रिंशत भनेको 30 प्रकारको भयो। कसरी 30 प्रकारको भयो त भन्दाखेरि हामीले रि र लृको सवर्ण संज्ञा गरेका थियौँ है, गरेका थियौँ नि। त्यसो हुँदा रि भन्दा लृ पनि त्यहाँ समाविष्ट हुन्छ। लृ समाविष्ट हुँदाखेरि रि, ह्रस्व, दीर्घ, प्लुत तीन भेद छन् रिका, तर लृका चाहिँ ह्रस्व र प्लुत दुई भेद मात्रै छन्, दीर्घ छैन। यसो हुँदा लृ चाहिँ 12 प्रकारको, रि चाहिँ 18 प्रकारको। यसरी यी दुवैलाई मिलाउँदा चाहिँ रि भन्दाखेरि रि र लृ दुवैको बोध हुने रहेछ। अब रि लृ सूत्रमा चाहिँ त्यसो छैन, ठिक। अब अगाडि प्रक्रिया साध्दाखेरि जहाँ जहाँ पनि जुन पनि सूत्रले रिलाई मानेर काम गर्दैछ भने त्यहाँ लृलाई मानेर पनि हामी काम गर्न सक्छौँ। यसको प्रयोजन चाहिँ त्यो हो। अब ए हेरौँ है, ए कति प्रकारको हुन्छ? मात्राको आधारमा ह्रस्व, दीर्घ, प्लुत तिनै प्रकारको हुन्छ। ए हुन्छ कि हुँदैन?
हुँदैन, ह्रस्व हुँदैन।
दीर्घ र प्लुत, ह्रस्व र दीर्घ र प्लुत।
ह्रस्व हुँदैन, दीर्घ र प्लुत मात्रै हुन्छ। भनेपछि यसका पनि 12वटा भेद मात्रै हुने भए। त्यही भएर द्वादशानाम संज्ञा, द्वादश भनेको 12। यसै प्रकारले ऐ 12 प्रकारको, ओ द्वादशानाम संज्ञा 12 प्रकारको, औ 12 प्रकारको, य यो पनि 12 प्रकारको हुन्छ? हुँदैन। य चाहिँ दुई प्रकारको, य अनि य यी दुवैलाई बोध गराउँदछ। व अनि व दुवैलाई, ल अनि ल दुवैलाई बोध गराउँदछ है त। यी दुवैको संज्ञा हुने भए हामीहरूलाई स्पष्ट भयो नि। अब सवर्ण संज्ञा, सवर्ण संज्ञाका लागि अपेक्षित वर्णोच्चारण स्थान र आभ्यन्तर प्रयत्न।
गुरुमा
सवर्ण संज्ञाको फल चाहिँ के रहेछ त भने आफ्ना आफ्ना सवर्णलाई बोध गराउने। हजुर, कसैको प्रश्न थियो?
गुरुमा यो री हुँदाखेरि चाहिँ यसलाई एड गरेरै भन्नु पर्यो, 12 र 18 जोडेरै भन्नु पर्यो कि कसरी भन्नु पर्यो त गुरुमा? अरूको जस्तै 18 भयो भन्दाखेरि अब यसको चाहिँ
रिको चाहिँ 30 प्रकारको, रिको आफ्नै मात्रै 18 प्रकारको छ, लृलाई जोड्दाखेरि 30 प्रकारको। यसरी भयो। अब
त्यसो भए यसलाई भन्दा भन्नु पर्यो भने री चाहिँ
री मात्रै चाहिँ 18 प्रकारको, री मात्रै चाहिँ 18 प्रकारको।
ए त्यसलाई री पनि जोडेरै भन्नु पर्यो भन्दाखेरि 30 हुँदा चाहिँ।
त्यस्तो आवश्यकतै छैन, तर हामीले अहिले कति वर्णको संज्ञा हुन्छ भनेर पढ्दैछौँ त्यस आधारमा चाहिँ 30 प्रकारको भन्न खोजेको मात्रै हो।
हस्।
हजुर, अनि जस्तो हामीले कु भन्दा कवर्ग बुझ्यौँ भने हामीले खु भनेर कवर्ग बुझ्न सकिँदैन होला?
सकिँदैन, सकिँदैन।
सकिँदैन। फर्स्ट पहिलातिर
यी पाँचवटा कु चु टु तु पु, यी पाँचवटा मात्रै उदित हुन्, त्यही भएर यिनीहरूलाई उदित नाम दिइएको छ है त, अरूलाई दिएको छ। अब हामी अगाडि बढ्छौँ। हामीले स्थान पढ्यौँ, आभ्यन्तर प्रयत्न पढ्यौँ, अब हामी बाह्य प्रयत्नमा प्रवेश गर्दैछौँ है त। आभ्यन्तर प्रयत्न भनेको ओष्ठदेखि यो काकलक, संस्कृत शब्द पनि म घरिघरि संस्कृत नै बोल्छु है, त हजुरहरूलाई पनि अभ्यास होला भनेर। किलकिले त हजुरहरूलाई थाहा छँदैछ होइन, मुख भनेको थाहा छ। आस्यदेखि ओष्ठदेखि काकलक पर्यन्त, ओष्ठदेखि काकलकसम्मको जो भाग हो त्यसलाई के भनिन्छ? आस्य भनिन्छ। आस्यमा हुने प्रयत्नलाई हामीले आभ्यन्तर प्रयत्न भन्यौँ है। अब अर्को प्रयत्न के हुन्छ त? बाह्य प्रयत्न। यहाँ स्वर नलिका हुन्छ नि, स्वरतन्त्री, स्वरयन्त्र हुन्छ नि, कण्ठ भन्छौँ नि, उसको कण्ठ त कति राम्रो रहेछ भन्छौँ होइन। म्युट गर्नु होला कृपया है। स्वरयन्त्र, यो स्वरयन्त्रमा जो प्रयत्न हुन्छ नि, विशेष गरेर यो स्वरयन्त्रमा हुने प्रयत्नलाई बाह्य प्रयत्न भन्न सक्छौँ हामीले। कसरी त भन्दाखेरि यो बाह्य प्रयत्नलाई विभाजन गर्दाखेरि अघि हामीले अस्तिको कक्षामा आभ्यन्तर प्रयत्नका 5 विभाग पढेका थियौँ, स्पृष्ट ईषत्, स्पृष्ट ईषद विवृत, विवृत संवृत है। त्यसमा अलिकति नि मैले 5वटा हामीले सामान्य रूपमा पढेका छौँ, कुनै कुनै अब अगाडि जाँदा चाहिँ 4वटा पनि विभाग छन् है, त्यसमा नआत्तिनु होला, दुई प्रकारको मान्यता छ है त। सजिलो चाहिँ 5वटा विभागमा छ, त्यही भएर मैले 5वटा राखेकी थिएँ। अब यो बाह्य प्रयत्नलाई यस्तो विभागमा हेर्नु पर्दा चाहिँ यो चाहिँ 11 प्रकारको छ। कति प्रकारको छ? 11 प्रकारको छ। ठिक, 11 प्रकारमा यी विवारः, श्वासः, अघोषः यी 3 भए, संवारः, नादः, घोषः यी 3 भए, अनि उदात्तः, अनुदात्तः, स्वरितः यी 3 हुन्छन्, अनि अगाडि अल्पप्राण, महाप्राण, यसरी 11वटा विभाग छन् यसका। यी विभागको तात्पर्य के हो बुझौँ है त। विवार, श्वास, अघोष यी 3 बाह्य प्रयत्न कुन वर्णका हुन्छन् त भन्दा खर प्रत्याहारस्थ वर्णका विवार, श्वास, अघोष बाह्य प्रयत्न हुन्छ। अब खर भनेको हामीलाई थाहा छ कि छैन? अब पुस्तक पल्टाउनु पर्दैन नि, खर भनेको के भन्नुहोस् त?
खरप्रति।
हजुर,
खर भन्दा ख फ छ ठ थ च ट क प स स स।
च ट त क प स स स है त। भनेपछि अब हेर्दै जानुहोस् त, ख फ छ ठ थ वर्गका द्वितीय अक्षर हुन् कि होइनन्? ख फ छ ठ थ, त्यसपछि च ट त क प वर्गका प्रथम अक्षर हुन् कि होइनन्? है। भनेपछि खर प्रत्याहारमा आउने वर्णहरू वर्गका द्वितीय र प्रथम अक्षर हुँदा रहेछन्। अर्को भाषामा भन्दाखेरि यिनीहरूलाई कर्कश व्यञ्जन पनि भन्छन्। के भन्छन्? कर्कश व्यञ्जन पनि भन्छन् है। अलिकति रुखो स्वर छ। ख फ छ ठ थ च ट त क प वर्गका प्रथम र द्वितीय अक्षरहरू चाहिँ खर प्रत्याहारमा आउँछन्। त्यसका साथसाथमा श श स यी सकार, यी तीनवटा सकार पनि आए। यी वर्णहरूको बाह्य प्रयत्न के हुने रहेछ त? विवार, श्वास अनि अघोष। कसरी हुँदैछ त भन्दाखेरि विवार भनेको यो जो कण्ठ छ, कण्ठद्वार, स्वरयन्त्रको जो द्वार छ, त्यो द्वारमा यी वर्णहरूको उच्चारणमा विस्तार हुन्छ। यी वर्णहरूको उच्चारणमा के हुन्छ? विस्तार हुन्छ।
कति छ त?
त्यही भएर विवार छ।
30%।
के छ?
कम्ती रहेछ नि।
विवार छ।
होइन, 40%।
कहाँबाट साउन्ड आउँदैछ? म्युट गर्नु होला।
छ।
विवार भनेको गल विवरको जो कण्ठ छ त्यसको विस्तार हुनुलाई विवार भनिन्छ। जब विस्तार हुन्छ नि, गलविवर कण्ठको विवार हुन्छ, त स्वरयन्त्रमा भित्र स्वरतन्त्रीहरू हुन्छन्, ती तन्त्रीहरू आपसमा टाढा टाढा हुँदै जान्छन् है। जब टाढा हुन्छन्, टाढा भएपछि त्यसको बीचबाट निस्किँदै गरेको वायुमा कुनै ध्वनि हुँदैन, त्यो वायुमा कुनै ध्वनि हुँदैन, त्यो श्वास मात्र हुन्छ। त्यही भएर विवार भनेको कण्ठको विवार, विस्तृतता भएको हुनाले विवार, कुनै ध्वनि नभएर श्वास मात्रै आएको हुनाले श्वास र अघोष। अब कुनै ध्वनि नभएपछि घोष पनि भएन, घोष भनेको इको साउन्ड जस्तो हुन्छ नि, त्यो पनि भएन। विवार भयो, कण्ठद्वार खुला भयो, कण्ठद्वार खुला भएको हुनाले स्वरतन्त्रीहरू छुट्टिए, अलग अलग भए, श्वास सिधै बाहिर आयो, ठिक सिधै बाहिर आएको हुनाले श्वास मात्रै भयो र त्यसमा घोष पनि भएन। क ख ग घ यहाँ यसमा चाहिँ हामीले के एफर्ट त्यति थाहा पाउँदैनौँ, स्वर सिधै बाहिर आउँदैछ होइन। अब अरू प्रकारका वर्णलाई हस भनियो। के भनियो? हस। हस प्रत्याहारमा कुन कुन वर्ण आउँछन् त भन्दाखेरि हजुरहरूले भनिदिनुहोस् त, मैले त बिर्सेछु त। हस प्रत्याहारमा कुन कुन वर्ण आउँछन्?
य र ल व, य र ल व।
ह, य र ल व, हजुर। अनि ससम्म जानु पर्यो नि, स कहाँ छ?
ह या व र ल, ह या व र ल झ भ घ ध ज ब ग ड द।
य म ङ ण नलाई छोड्यौँ। ह य व र ल य म ङ ण न झ भ घ ढ ध ज ब ग ड द। अघि हामीले जो खर प्रत्याहारमा वर्ण कसरी सम्झेका थियौँ? वर्गका प्रथम, द्वितीय अनि स स स, यी बाहेक कुन कुन भयो त? वर्गका तृतीय भए य म ङ ण न, वर्गका चतुर्थ झ भ घ ढ ध, वर्गका तृतीय ज ब ग ड द अनि ह य र ल भ। यी हस प्रत्याहारमा आउने वर्ण भए। हस प्रत्याहारमा आउने वर्णहरूको बाह्य प्रयत्न के हुँदो रहेछ? संवार, नाद, घोष। संवार भनेको अघि जो हामीले पढेको थियौँ त्यसकै अपोजिट। अघि चाहिँ कण्ठद्वार विस्तृत भएको थियो, अहिले कण्ठद्वार सङ्कुचित हुन्छ। कण्ठ सङ्कुचित भएपछि, कण्ठ भनेको स्वरयन्त्र सङ्कुचित भयो, सङ्कुचित भएपछि भित्र भएका ती स्वरतन्त्रीहरू चाहिँ आपसमा जोडिन जान्छन्, नजदिकी हुन्छ उनमा है। आपसमा जोडेपछि त्यसबाट जुन वायु बाहिर निस्किँदैछ त्यो वायुमा के हुन्छ? एउटा ध्वनि निस्किन्छ जसलाई नाद भनिन्छ। के भनिन्छ? नाद। तन्त्रीहरूको बीचबाट निस्किँदाखेरि ध्वनि निस्क्यो है। अब केही झारपात भएको बाटो छ भने हिँड्दाखेरि आवाज आउँछ नि, सर सर आवाज आउँछ। केही छैन भने त्यस्तो आवाज आउँदैन। त्यस्तै हो, वायु जब कण्ठद्वार सङ्कुचित भयो, ती तन्त्रीहरूलाई स्पर्श गर्दै वायु बाहिर निस्किन्छ, अतः के भयो त्यसमा? नाद हुन्छ है त। के हुन्छ? नाद। एउटा संवार अनि नाद। जब नाद हुन्छ अनि त्यसमा घोष ध्वनि आउँछ, इको जस्तो आउँछ। आफै उच्चारण गरेर हेर्नुहोस्, जस्तै क ख, यसमा श्वास मात्रै छ, घोष पनि छैन है। अब ग ग यहाँ अलिकति जबरजस्ती गर्नु पर्दैछ कि वायुले जस्तो यस्तो फिल हुन्छ कि हुँदैन? यहाँ ग ध्वनि पनि आउँदैछ, अलिकति इको साउन्ड आउँदैछ, ग गुन्जिँदैछ होइन, गुन्जन नेपालीमा पनि गुन्जन नै भनिन्छ नि, अलिकति गुन्जिँदैछ आवाज, ग हुन्छ। खमा त्यस्तो छैन, कमा त्यस्तो छैन, तर ग घ ङमा चाहिँ यहाँ के हुँदैछ? कण्ठद्वार सङ्कुचित हुँदैछ, नाद सुनिँदैछ अनि नादसँग घोष पनि छ। यसरी बाह्य प्रयत्नहरू छुट्टिए। खर वर्णका बाह्य प्रयत्न विवार, श्वास, अघोष। ठिक।
अनि हस वर्णका बाह्य प्रयत्न संवार, नाद, घोष। अब यिनलाई याद गर्नका लागि कसरी याद गर्ने त? वर्गका प्रथम, द्वितीय श स विवार, श्वास, घोषमा परे। वर्गका तृतीय, चतुर्थ, पञ्चम र हयवरल संवार, नाद, घोषमा परे। ठिक यसरी हामी याद गर्न सक्छौँ है त। अघि सवर्ण संज्ञामा त यसको कामै थिएन, याद गर्नु पर्दैन होला भनेर मक्ख नपर्नु होला। अगाडि हामी जब सन्धि प्रक्रियामा जान्छौँ यो बिना काम चल्दैन, धेरै ठाउँमा हामीलाई बाह्य प्रयत्नको आवश्यकता हुन्छ। त्यही भएर यी बाह्य प्रयत्नहरू पनि एकदमै मुखाग्र हुनुपर्छ है त। बुझ्नुभयो? कुरा बुझ्नु भएको छ कि छैन? केही अप्ठ्यारो लाग्दैछ भने सोध्न सक्नुहुन्छ, कुनै शब्दको अर्थ बुझिएन भने, नभए हजुरहरूले फेरि भिडियो सुनेर मनन गरेर अनि पनि सोध्न सक्नुहुनेछ है त प्रश्न। अगाडि बढ्छौँ है त। ल ठिक छ। अब त्यसपछि अल्प प्राण र महाप्राण यी दुईटा रहे। यहाँ अल्प प्राण र महाप्राणको तात्पर्य के हो? जसमा अधिक वायुको धेरै वायुको प्रयोग हुन्छ त्यो महाप्राण। महत भनेको धेरै, अल्प भनेको थोरै। धेरै वायुको प्रयोग हुन्छ महाप्राण, थोरै वायुको प्रयोग हुन्छ अल्प प्राण। यी पनि छुट्याइएका छन्। कसरी त भन्दाखेरि यिनको छुट्याउने आधार फेरि अलग्गै छ। अब हेर्नुहोस्, क ख यी दुवैका बाह्य प्रयत्न विवार, श्वास, अघोष भन्यौँ होइन हामीले भन्न चाहिँ, तर क र खमा फरक छ कि छैन त भन्नुहोस् त? उच्चारण गर्दा एउटै त छैन नि, स्थान एउटै हो। विवार, श्वास, अघोष पनि दुवैको एउटै भयो र पनि खमा फरक छ कि छैन उच्चारणमा? भनेपछि केही न केही त अन्तर रहेछ। त्यो अन्तर के को रहेछ त भन्दा प्राणको। क अल्प प्राण भयो, थोरै वायुको प्रयोग। ख भनेको अलिक जोड दिनुपर्ने भयो, महाप्राण भयो। क ख, ठिक यसरी वर्गका प्रथम अक्षरहरू कुन कुन हुन्छन्? प्रथम अक्षर यसरी अङ्गुली गणना गर्न सक्नुहुन्छ, कसरी भन्ने? प्रथम अक्षर भन्दा हामी त्यसरी याद गर्नुपर्छ, कचट तप, कचट तप। यी कचट तपको अल्प प्राण हुन्छ, खचट तप महाप्राण भयो। फेरि अब उता तृतीय, चतुर्थ, पञ्चममा हेर्दा चाहिँ ग घ फरक छ कि छैन? वायुको फरक छ। ग चाहिँ अल्प प्राण भयो, कम वायुको प्रयोग भयो। घमा धेरै फोर्स लाग्यो, महाप्राण भयो। भनेपछि तृतीय वर्ण फेरि अल्प प्राण भए, ग ज ड द ब अल्प प्राण भए, घ झ ढ ध भ महाप्राण भए, ङ य ण नम फेरि अल्प प्राण भए। ठिक भनेपछि वर्गका प्रथम, तृतीय अनि पञ्चम यी अक्षरहरूको अल्प प्राण अनि द्वितीय चतुर्थ अक्षरहरूको महाप्राण भयो। अब कुन रहे? स स स ह य व र ल यी रहे हैन। य व र ल को अल्प प्राण, स स स ह को महाप्राण। यसरी छुट्याउनु भएको छ है त। यसरी चार्टमा हामीले यसरी बुझ्न सक्छौँ। क च ट त प, त दुईचोटि भएछ, यसलाई काट ट हो है। क च ट त प, ख छ ठ थ फ र य र ल व यी अल्प प्राण। क च ट त प अनि ग ज ड द ब अल्प प्राण, त्यस्तो हो। अनि ङ य ण नम, यसलाई सुधार्नु पर्ने रहेछ है त। क च ट त प, ग ज ड द ब अनि ङ य ण नम य व र ल यो अल्प प्राण, अनि ख छ ठ थ फ घ झ ढ ध ब अनि स स स ह महाप्राण। अरू जति पनि स्वर वर्ण छन् तिनका चाहिँ उदात्त अनुदात्त स्वरित, यो पनि वायुकै आधारमा छन्, अतः यी यसमा पर्दछन् है त। यसरी बाह्य प्रयत्न कति प्रकारको भयो? 11 प्रकारको, 11 प्रकारको। त्यसमा पहिलो प्रकार संवार, नाद, घोष, तीन प्रकार भए। यी कुन वर्णका हुँदा रहेछन् त भन्दा खर वर्णका हो। खर वर्णका,
होइन।
खर प्रत्याहार।
हस्।
प्रत्यय।
खर प्रत्याहारका विवार, श्वास, अघोष। हस प्रत्याहारका संवार, नाद, घोष।
हस्।
त्यसपछि वर्गका प्रथम, तृतीय, पञ्चम वर्णहरूको अल्पप्राण र य व र लको पनि अल्पप्राण। वर्गका द्वितीय, चतुर्थ वर्ण र स स स ह यी वर्णहरूको महाप्राण। यसरी हामीले प्रयत्न पनि छुट्यायौँ। अब अगाडि एउटा अलिकति अझै पढौँ होला, अलिकति समय छ है त। हामीले जब वर्णको उच्चारण गर्छौँ, हाम्रो यो नलिका त एउटै हुन्छ नि होइन, श्वास नलिकाबाट त्यहीँबाट हामी वर्णोच्चारण पनि गर्छौँ, श्वास पनि लिन्छौँ होइन। त्यही भएर लगातार पाठ गर्दा श्वास फेर्न अप्ठ्यारो भएको पनि हामी महसुस गर्छौँ नि होइन। भोजन नली अर्कै हुन्छ, तर श्वास नलीबाट नै हामी वर्णको उच्चारण पनि गर्छौँ र श्वास पनि फेर्छौँ। त्यही भएर यहाँ हाम्रो शास्त्रमा के भनिएको छ भने वाक प्राणयोर यश्च होमः परस्परम। वाक भनेको वाणी र प्राण श्वास, यी दुवैको परस्पर होम छ। होम छ भन्नुको तात्पर्य जब वाणीको प्रयोग हुन्छ श्वास त्यही अन्तर्भूत हुन्छ, जब श्वास मात्रै लिन्छौँ वाणीको प्रयोग हुँदैन, वाणी त्यसमा अन्तर्भूत हुन्छ भनेर यो शास्त्र वचन हो। वाची प्राणो हूयते प्राणे च वाग हूयते भनेर बताइएको छ। त्यही भएर जब हामी केही बोल्छौँ त्यति बेला हाम्रो जो श्वास प्रक्रिया हो नि, उच्छ्वास निश्वास प्रक्रिया वाणीमा नै हुन्छ। हामीले बोल्दै बोल्दै गर्दा सास फेर्नुपर्ने हुन्छ, ठिक। यदि हामी शयनादि अवस्था, सुतिरहेका अवस्थामा या नबोलेका अवस्थामा छौँ भने हाम्रो वाणी छन चाहिँ छ, तर हाम्रो श्वास प्रक्रियामै वाणी त्यही अन्तर्भूत भएको हुन्छ भनेर यो सूत्र छ। अब यसरी हेर्दाखेरि हामीले वर्ण समाम्नायलाई पूर्णतया पढिसक्यौँ, ठिक। पहिला भेद पढ्यौँ, त्यसपछि सवर्ण संज्ञाहरू, स्थानहरू, आभ्यन्तर प्रयत्न, बाह्य प्रयत्न पढेर सबै भेदहरू हामीले पढिसक्यौँ। हामीले जो वर्णमाला अहिले पाणिनीय व्याकरण अनुसार पढ्यौँ त्यो वर्णमाला कस्तो छ? अ, इ, उ, ऋ, ऋ, ए, ओ, ऐ, औ स्वरवर्ण अनि ह, य, व, र, ल, य, म, ङ, ण, न, घ, भ, यसरी यो प्रकार छ, यो क्रमले छ है। यो क्रमले किन राखिएको हो भन्दा अगाडि हामीहरूलाई तत्तत् प्रत्याहारमा तत्तत् वर्णहरूको आवश्यकता पर्ने भएको हुनाले त्यही आधारमा राखिएको छ। तर वर्णमालाको जो वास्तविक क्रम हो, हामीले भन्छौँ, हामीले नेपाली वर्णमाला, हिन्दी वर्णमाला भनेर जो पढ्छौँ नि, पहिला स्वरवर्ण छुट्यायौँ अनि क ख ग घ ङ च छ ज झ ञ यसरी पढ्छौँ होइन। यो पनि यो क्रम कसरी आयो त भन्दाखेरि यसको पनि हामीले अस्ति चर्चा चाहिँ गरेका थियौँ नि। पहिला स्वरवर्ण अनि व्यञ्जनहरूमा पहिला स्पर्शवर्ण, त्यसपछि स्पर्शपछि अन्तस्थ वर्ण, अन्तस्थपछि ऊष्म वर्ण। यही क्रममा हामी नेपाली वर्णमालामा नि पढाउँछौँ नि, यही हो नि वर्णक्रम हाम्रो हो। अब प्रातिशाख्यमा कसरी लेखिएको छ त भन्दाखेरि प्रातिशाख्यमा वर्णमाला यसरी लेखिएको छ। अकार कारावि उ ए ओ ऐ औ, यी सूत्र हुन् है प्रातिशाख्यका। अकार ऋकारौ, अकार अ, ऋकार भनेको रि, इ उ ए ओ ऐ औ, यो क्रम छ। त्यसपछि पदाद्यन्तयोर न लृकारः स्वरेषु, सबभन्दा अन्तिममा लृलाई राखिएको छ। त्यसपछि अर्को सूत्रमा अकारादीन दीर्घ रूपान द्वितीयान ह्रस्वेषु, यो अकारादिका चाहिँ दीर्घ रूपहरू पनि छन् भनेर बताइयो। पञ्चस्वपि तानि सन्ति, अ रि इ उ, अ रि इ उ अनि लृ, यी सबैमा चाहिँ भेद छन्। प्रातिशाख्यमा चाहिँ लृलाई चाहिँ दीर्घ पनि मानिन्छ है, लृलाई दीर्घ पनि मानिएको छ कुनै कुनै प्रातिशाख्यमा त्यही भएर पञ्चसु अपि तानि सन्ति भनियो। त्यसपछि वर्णक्रम चाहिँ व्यञ्जन क्रम चाहिँ कखौ गघौ ङ, क ख ग घ ङ, चछौ जझौ ञ, च छ ज झ ञ, टठौ डढौ न, ठ ठ ड ढ ण, तथौ दधौ न, तथ दध न, पफौ बभौ म, पफ बभ म, अनि य र ल व ह श ष स, यी व्यञ्जन वर्ण भए। त्यसपछि अयो अह भनेको विसर्ग भयो। कुन विसर्ग हो यो? दुईटा बिन्दु मात्रै देखिने
विसर्जनीय विसर्जनीय
विसर्जनीय।
विसर्जनीय विसर्ग।
विसर्जन।
हजुर। अनि यो क को अगाडि देखिने विसर्ग जिह्वामूलीय, प को अगाडि देखिने विसर्ग
जिह्वामूल्य उपध्मानीय।
पद्मानीय, अनि यो चाहिँ अनुस्वार। यसरी वर्णक्रमहरू, वर्णमाला र उसको क्रमहरू प्रातिशाख्य ग्रन्थमा यसरी छन् है। अब हामीले वर्णक्रम वर्णमाला हाम्रो बल्ल आज पूर्ण भयो। संस्कृतको वर्णमाला आज हाम्रो पूर्ण भयो। हामीले 64 वर्ण, कसै कसैका मतमा 65 वर्ण भनेर पढ्यौँ। तीमध्ये हामीले विशेष वर्ण भनेको यमलाई पनि हामीले परिभाषित गरेका थियौँ। अनि एउटा ड को स्थानमा सुनिने जो ल जस्तो छ, ल पनि हुँदैन, ड जस्तो जस्तो उच्चारण हुन्छ, त्यो वर्णको बारेमा नि हामीले श्रवण गरेका थियौँ। अनुनासिकका विषयमा सुन्यौँ। अनि अरू सबै सामान्य वर्णहरूको उच्चारण स्थान अनि आभ्यन्तर प्रयत्न, बाह्य प्रयत्न सबै हामीले श्रवण गरिसक्यौँ। अब हजुरहरूको काम के छ त भन्दाखेरि स्थान, आभ्यन्तर प्रयत्न र बाह्य प्रयत्न रटेर पानी बनाउनु पर्छ। सोद्धाखेरि तुरन्त उपस्थित होस्, कुन वर्णको स्थान के हो, आभ्यन्तर प्रयत्न के हो र बाह्य प्रयत्न के हो है त। समय मिल्दैन गुरुआमा, के गरौँ भनेर सोध्न खोज्दै हुनुहुन्छ होला पक्कै पनि होइन। जब काममा जानुहुन्छ, अरू बेला अरू कामहरू गर्नुहुन्छ, भिडियोहरू श्रवण गर्नु बारम्बार सुन्नु होला होइन। सुन्ने अभ्यासले चाहिँ त्यो बुद्धिस्थ हुन्छ, सहयोग अवश्य नै हजुरहरूलाई मिल्छ होला है त। यदि हजुरहरूका केही प्रश्नहरू छन् भने सोद्धा पनि हुन्छ। आज हामी यति नै पढेर विश्राम गर्छौँ है त। ओम पूर्णमदः पूर्णमिदं।